एकातिर इकोनोमिक फोरम, अर्कोतिर टुर्नामेन्ट, त्यो पनि बाह्रखरीले। र मलाई किन युनिक फोरम लाग्छ भन्दाखेरि, here you are not only talking about prosperity, means economic prosperity, you are also talking about happiness of the people through the health. त्यसैले मलाई यो चाहिँ युनिक फोरम पनि लाग्छ। अनि दोस्रो कुरा, अब कतिजना यहाँ प्लेयर हुनुहुन्छ, कतिजना नन प्लेयर पनि हुनुहुन्छ। पहिलाचोटि मलाई गल्फको कुरा गर्दाखेरि यसो विदेशमा जाँदा होटलमा टिभी अन गर्न साथै टाइगर वुडलाई देख्ने, टक्क टक्क हिर्काएको, के खेलेको होला, यसमा त कुनै एक्सर्साइज पनि हुँदैन जस्तो लाग्थ्यो। अनि अनिल श्रीमान यहाँ आउनुहुन्थ्यो, अनिल श्रीमानले खेलेर त हेर भन्नुभयो। I took the challenge. मलाई थाहा भयो यो गेममा कति पावर लाग्दो रहेछ। Power not only physical but in terms of skill and strategy. र यस्तो एउटा पावरलाई क्रिएट गर्ने ठाउँ पनि हो। अनि मलाई जुडिसियरीसँग पनि एक लाइन लिङ्क गर्न मन लाग्यो। अब हामी कोर्टबाट आएको, as a lawyer, as a judge, हामी जहिले पनि फेयरनेसको कुरा गर्छौँ, जहाँ पनि फेयरनेसको कुरा गर्छौँ। तर म गल्फ कोर्समा आउन साथै, पहिलो पाइला टेक्न साथै मलाई फेयरनेसको त ठुलो अभ्यास त गल्फ कोर्समा हुन्छ भन्ने लाग्यो। किन भन्दाखेरि पेनाल्टी आफूले पाउँदाखेरि पनि कसैले नदेखेर लुकाएर मेरो गल्ती नै भएको छैन भन्न सक्ने अवस्था हुँदाहुँदै पनि त्यो फेयरनेस सबै खेलाडीहरूले प्र्याक्टिस गर्छन्। र त्यो फेयरनेस चाहिँ मलाई लाग्छ अहिले थाहा पाएँ, हाम्रो इकोनोमिक फोरममा पनि हाम्रो मन्त्रीले पनि त्यो फेयरनेस ल्याउनुपर्छ है, त्यो इन्टिग्रिटी ल्याउनुपर्छ है भनेर भन्नुभएको छ। र म आफैलाई पनि पर्सनली जब म कहिलेकाहीँ यो गल्फ कोर्समा आउँछु, मैले धेरै आफूलाई हराएको ठाउँबाट पुनर्प्राप्ति पनि गर्छु। यहाँको हरियो वातावरण, यहाँको रमाइलो क्षण, यहाँ प्रतिस्पर्धा हुन्छ, 18वटा होलमा प्रतिस्पर्धा हुन्छ। तर कस्तो प्रतिस्पर्धा हुन्छ भन्दाखेरि यहाँको प्रतिस्पर्धा अलिक फरक के छ भन्दाखेरि गल्तीमाथि गल्तीको प्रतिस्थापन गर्ने प्रतिस्पर्धा हुँदैन। अनि कस्तो भन्दाखेरि मान्छेलाई चाहिँ प्रतिशोध लिने प्रतिस्पर्धा पनि हुँदैन, स्वस्थ प्रतिस्पर्धा हुन्छ। र यहाँ हरेक खेलाडीहरूमा एउटा संयमता देखिन्छ, अनुशासन देखिन्छ। मलाई लाग्छ आज हामी सबैको जीवनमा र विशेष गरेर एउटा देशमा नै हामीले चाहिँ एउटा जुन एक किसिमबाट प्रताडना दिने खालको अभिव्यक्ति भन्दा पनि एउटा स्वस्थ र एउटा कन्स्ट्रक्टिभ कमेन्ट्सहरूलाई स्वीकार गर्दै यो खेललाई अगाडि लैजाउँ। खुसी लाग्यो, पार मात्रै होइन, बर्डी मात्र होइन, इगल पनि प्राप्त गर्नुभएको रहेछ। तपाईँहरू सबैजनाको ड्राइभिङ धेरै टाढासम्म पुगोस् अनि हाम्रो पटिङ गर्दाखेरिको होल चाहिँ नजिक से नजिक पुगोस् र यसरी नै हामी एउटा ह्याप्पिनेस विथ हेल्थ र त्यसपछि प्रोस्पेरिटी अगाडि बढौँ। र यस्तो कुरालाई बाह्रखरीले जुन अगाडि लगेको छ, एउटा मिडियाले अगाडि लगेको छ र त्यसलाई साथ दिनुहुने बिजनेस एन्ड ह्युमन राइट ग्रुप्सहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम सफल भएकोमा बधाई दिन चाहन्छु। जित्नेलाई मात्र होइन, जसले आज यो गोल्ड बल प्राप्त गर्नु सक्नु भएन उहाँहरूलाई पनि जुन एउटा संयमताका साथ आफूलाई निखार्ने, आफ्नो गल्ती अब नदोहोरिने एउटा सोचका साथ अगाडि आउनुभएको छ, सबैलाई धेरै धेरै बधाई छ।